एउटा इन्डियन गोर्खा जनशक्ति फ्रन्ट चाहिँ एउटा के हो भन्दाखेरि परिवर्तनको एउटा अंश मान्नुपर्छ है एउटा, किनभने हामी चाहिँ यो पार्टीमा आएको कारणै यही हो कि हामीले राजनीति माहौल जुन प्रकारको पहाडमा रही आएको छ, आजको जुन प्रकारको राजनीति माहौल छ, यो राजनीति माहौललाई चाहिँ हामीले के गर्नुपर्छ, चेन्जेस ल्याउनुपर्छ, परिवर्तन गर्नुपर्छ भन्ने हाम्रो अठोट एउटा विश्वास रहेर नै आज हामी यहाँ भेला भएका हौँ। र आज जति पनि तपाईँहरू यहाँ आउनुभएको छ, सम्पूर्णले यही सोचेर आउनुभएको कि हाम्रो गाउँमा अलिकति भए पनि विकास होस्। किनभने हामी एउटा गाउँघरमा म एउटा चिया श्रमिक आमाको छोरी हुँ, म चिया बगान अन्तर्गत पर्ने एउटा छोरी हुँ। त्यसैले गर्दा दुःख थाहा छ मलाई है। र जुन प्रकारले यो बस्ती एरियामा बस्नुभएको जतिजना बासिन्दाहरू हुनुहुन्छ, उहाँहरूलाई पनि आफ्नो आफ्नो दुःख छ नि त, सम्पूर्णलाई छ। आज जुन प्रकारले सत्तामा रहेर पनि सत्तासीन दलका जतिजना नेतृत्व गरेर जानेहरू अनि गर्दै आएकाहरू सबैले आफ्नो पेट भर्ने कार्यहरू मात्रै गरिरहेको हामी देखिरहेका छौँ। र तपाईँहरूलाई लाग्छ कि आजको दिनमा यस अर्को कुरा त म के भन्न चाहन्छु, तपाईँहरूलाई एकदमै मुरी मुरी धन्यवाद यहाँबाट दिन चाहन्छु, किनकि सायद इलेक्सन टाइम सकेर यहाँको जुन सभासद चुन्नुभयो त्यसको लागि सायदै हामीले धन्यवाद दिन यहाँ आउन सकेनौँ होला। तर आज म फेरि मेरो आफ्नो पार्टीको मार्फत म तपाईँहरूलाई एकदमै यहाँ दुई हात जोडी धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरूको एउटा प्रयासले नै यहाँ एउटा हामीले हाम्रो पार्टीको त्यति बेला जुन पार्टी थियो, हाम्रो पार्टीको सभासद हामीले चयन गर्न सकेका थियौँ। तर आज हेर्नुहोस्, अभाग्यवश उहाँको एउटा मति बिग्रियो होइन। उहाँको के भयो भन्दाखेरि उहाँलाई एउटा लोभ लालचले, मान्छे हो पैसाको मुख कालो हुन्छ भनिन्छ, उहाँकोमा प्रशस्तै पैसा थियो होला, तर पैसाले नै पैसालाई कालो मुख बनाएर लान्छ भनिन्छ। त्यस्तै प्रकारको उहाँको मति पनि के भयो, त्यतैतिर ढल्कियो र उहाँको मति बिग्रियो र उहाँ बिक्री हुन पुगे। जुन मेरा पूर्व प्रवक्ता भरतज्यूले भन्नुहुँदै थियो त्यस्तै कुरा कि हाम्रो इमान बेच्नु हुँदैन नि त, हामी स्वाभिमानमा अडिग बस्नुपर्छ। आज हाम्रो गोजीमा छाम्यौँ भने, टकटकायौँ भने 10 रुपियाँ पनि भेट्नुहुन्न, तर आज हाम्रो इमान अनि स्वाभिमान चाहिँ एकदमै एकदमै हामी बृहत छौँ, धनी छौँ है त्यसको निम्ति चाहिँ। किनभने आज हाम्रो स्वाभिमान चाहिँ, म चाहिँ भन्छु, मेरो स्वाभिमान किन्नको निम्ति कोही पनि आउँछ भने पिएम मोदीकोमा पनि त्यो पैसा छैन होला जुन मेरो स्वाभिमान किन्न सक्ने। हेर्नुहोस्, म त्यो भन्छु, मान्छु, मेरो इमान र मेरो स्वाभिमान चाहिँ पिएम मोदी प्राइम मिनिस्टर हुनुहुन्छ, उहाँकोमा पनि त्यो पैसा छैन होला जसले चाहिँ मेरो इमान र मेरो स्वाभिमान किन्न सकिँदैन। तर आज हामी सस्तो भएका छौँ, पहाडे जनता एकदमै सस्तो भएका छौँ। हामी वीर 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 गोर्खा भनेर चिनिन्थ्यौँ, तर आज पैसाको लालचले गर्दा पैसामा बिक्री हुने एउटा त्यो प्रकारको एउटा छवि बनाएर लगेको छ। कसले भन्दाखेरि यो विगतको जति पनि राजनीतिक दल अनि हालको राजनीतिक दलहरूले, र त्यसैलाई नै हामी फाइट गर्नको निम्ति उनीहरूको अगेन्स्टमा हामीले खडा गरेर हामी विपक्षीको रूपमा आज खडा भएका छौँ। र हामी यस्तो स्ट्रङ एउटा अपोजिसनको रूपमा आज छौँ जसमा कि सत्तासीन दलहरू पनि डराइरहेको छ हामीसँग। र अझै एडवर्डको नेतृत्वमा जुन प्रकारले यो पार्टी खोलिएको छ र उहाँको नेतृत्वसँग डराइरहेको छ, डराइरहेको एकदमै प्रशस्त रूपमा तपाईँहरूले सामाजिक सञ्जालमा देखिरहनु भएको छ। उनीहरू डराइरहेको छ। हिजो अस्ति 8 तारिकको 8 फरवरी है 2025 को मिरिकको जुन र्याली थियो, जुन श्रमिकको निम्ति गरिएको आन्दोलनको र्याली थियो, त्यो र्यालीको जुन प्रकारको मान्छेको भिड थियो, त्यो भिडले उनीहरूलाई डर देखाएछ, कामिरहेछ लक लक, पैसा छ उनीहरूमा, सत्ता छ उनीहरूमा, डराउँछ उनीहरू नै। किन भन्दाखेरि हामीसँग चाहिँ के छ भन्दाखेरि धर्म र सत्य छ, अनि सत्य जहाँ छ, धर्म जहाँ छ, उसैको जित हुन्छ। यो कुरा नभुल्नु होला। र 5 वर्ष हामीले भोट दिन्छौँ नि, तपाईँहरूलाई म के भन्नु चाहन्छु भन्दा इलेक्सन टाइम आउँदाखेरि 5 वर्षको निम्ति तपाईँहरूले सोचेर सम्झेर आफ्नो भोट दिनु होला। जो सही व्यक्तित्व छ उसैलाई नै तपाईँले भोट दिएको हुनुपर्छ। किनकि मैले 5 वर्ष, मेरो 5 वर्षको मेरो अन्तराल, मेरो समय, मेरो उमेर डल्लै दिएको हुन्छु नि त। मैले चुन्नभन्दा अगाडि यसको नेतृत्व कस्तो हुन्छ होला, यसको प्रतिनिधि भोलिको दिनमा यसको प्रतिनिधित्व कस्तो हुन्छ होला, यो गाउँघरलाई हेर्नु सक्छ या सक्दैन, हाम्रो समाजलाई राम्रो बनाउनु सक्छ सक्दैन, सुधार ल्याउनु सक्छ सक्दैन, हाम्रो जातिलाई अगाडि बढाएर लानु सक्छ सक्दैन भन्ने सोच राख्ने व्यक्तित्वलाई तपाईँले चुनेको हुनपर्छ। र हामीलाई कुनै पनि शङ्का छैन कि अजय एडवर्ड्सको नेतृत्वमा हाम्रो जातिले न्याय पाएको हुन्छ अनि हाम्रो समाज, गाउँ समाजमा विकास पनि आएको हुन्छ। यसमा तपाईँहरू विश्वास त रहनुहोस्, किनकि उहाँ चाहिँ स्वाभिमानी छोरो, गोर्खे छोरो पनि हुन्, साथसाथमा उहाँ इमान्दार हुनुहुन्छ। जति पनि देख्यौँ हामीले विगतका नेतृत्वहरू, जतिजना पनि देख्यौँ लिडरहरू, म उहाँहरूलाई लिडर कहिले मान्दिनँ, लिडर होइन है, म उहाँहरूलाई मान्छु नेता, जननेता। किनभने जनतालाई अतिक्रमण गरेर बनेको चाहिँ एउटा नेता हुन्छ, तर जसले जनतालाई प्रतिनिधि गरेर निक्लिन्छ उहाँ चाहिँ नेतृत्व हुन्छ। र अजय एडवर्ड चाहिँ नेता होइन, ऊ लिडर हो, तर नेतृत्व हो। त्यसैले गर्दा उहाँलाई चाहिँ म नेतृत्व मान्छु। जुन अहिलेको युवा पिँढीहरू छ, जुन जेनेरेसन छ, जेनेरेसनको जुन युवा पिँढीहरू छ, उहाँहरूको सोच, उहाँहरूको विचारसँग मिल्न सक्ने, उहाँहरू एकदमै फ्यामिलियर अनि फ्रेन्डली एउटा हाम्रो सम्बन्ध बनाएर राख्ने सक्ने एउटा क्षमता रहेको एउटा नेतृत्व हुनुहुन्छ। र हिजो अस्ति मात्र सामाजिक सञ्जालको अरू कुरा के गर्नु, समर्थन तपाईँहरू गर्नै हुँदैछ, त्यसको साथसाथमा हिजो अस्ति मात्रै सामाजिक सञ्जालमा हाम्रो एकजना श्रमिकको नेता, श्रमिकको नेता भनिन्छ, जो बीजीपीएम भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा भन्छ नि, भारतीय गोर्खा होइन, भारतीय प्रजातान्त्रिक मोर्चा, म गोर्खा हटाइदिन्छु है, किनकि गोर्खा जातिलाई जहिले तहिले पनि अन्यलतामा राख्छ, खाडलमा हाल्छ भने ऊ गोर्खा जातिको नेतृत्व हुनै सक्दैन। त्यसैले गर्दाखेरि चाहिँ म भन्छु कि भारतीय प्रजातान्त्रिक मोर्चा हो, तर गोर्खा हटाइदिनुपर्छ, किनकि गोर्खा जातिलाई जहिले तहिले पनि खाडलमा हाल्ने काम उनीहरूबाट भइरहेको छ। यो तपाईँहरूको आँखाको अगाडि खुलस्त रूपमा रहेको छ अनि हामीले सम्पूर्णले देखिरहेका छौँ उहाँहरूको कार्यनीति, कूटनीति। राजनीति गर्नुभन्दा ज्यादा उनीहरूले कूटनीति गरेर जनतालाई लट्याउने प्रयास गरिरहेको छ। र म एकजना श्रमिक नेता भनेर एउटा भन्नुमा मात्रै है भनिन्छ श्रमिक नेता जेबी तामाङ ज्यूलाई म यहाँबाट भन्न चाहन्छु, जेबी तामाङ चाहिँ यस्ता व्यक्तित्व हुन् जसले चाहिँ जेएनएलएफको टाइममा, गोरा मुमुको टाइममा स्यालेरी खाएर बक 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 गरिरहन्थ्यो, श्रमिकको निम्ति बोल्थ्यो। आज आए, त्यहाँदेखि बादमा आयो, जो जहाँ जहाँ सत्ता छ त्यहीँ पुग्छ है फेरि त्यो मान्छे। हेर्नुहोस्, त्यहाँदेखि बादमा आयो गोजा मुमु। गोजा मुमु आउँदा गोजा मुमुको पालोमा पनि उनले के गरे, त्यसरी नै सत्तामा भएको दलमा पसेर फेरि श्रमिकहरूलाई लट्याउने काम गर्यो। त्यो पनि स्यालेरीमै हेर्नुहोस्, स्यालेरीमा पैसा थापेर श्रमिकहरूलाई लट्याउने काम गरेको थियो। आज हेर्नुहोस्, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जो सत्तामा रहेको छ, सत्तासीन दलमा पसेर आज पनि श्रमिकलाई लट्याउने काम गरिरहेको छ। त्यस्ता मान्छे जो चाहिँ अजय एडवर्ड्सको पैतालाको धुलोसम्म उसको इज्जत छैन, उसले अजय एडवर्ड्सलाई यहाँ औल्याउने कोसिस गरिरहेको छ। उसलाई म यहाँबाट घोर निन्दा गर्न चाहन्छु, किनकि अजय एडवर्ड्सको तहमा आउनुको लागि उसले 10 जुनी लिनु पर्छ। 10 जुनी लिँदा पनि सायदै ऊ त्यो स्थानमा पुग्न सक्दैन। र जेबी तामाङ यस्तो मान्छे हो, उसलाई म अर्को भन्न चाहन्छु, जेबी तामाङलाई आज म जेबी तामाङको विषयमा भन्छु। जेबी तामाङ यस्तो मान्छे हो, उसलाई म दसैँ किरा भन्छु। दसैँ किरा हेर्नुहोस्, दसैँको टाइममा, बोनसको टाइममा जति बेला चिया श्रमिकहरू आन्दोलनमा आन्दोलित र आन्दोलनरत भइरहेका बेलामा ऊ पूजा बोनसको कमिसन कति पाउँछ भनेर ट्याउ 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 कराइरहेको हुन्थ्यो। दसैँ किरा ऊ दसैँको टाइममा मात्र निक्लिन्थ्यो, तर 2 दिन भयो, 2 दिन भयो ऊ निक्लिन थालेको छ, किनकि कमिसन अर्कोबाट फेरि पर्जापट्टा 5 डेसिमल पर्जापट्टामा पनि कमिसन लिनको निम्ति उफ्रिँदैछ ऊ। सोच्नुहोस्, दसैँ किरा दसैँ आउनभन्दा अगाडि नै उफ्रिँदैछ, कराउँदैछ भनिसकेपछि केही त झोल रहेको छ, पक्कै रहेको छ। अनि जेबी तामाङ यस्ता व्यक्ति हुन् जो चाहिँ हेर्नुहोस्, विपक्षी भएर जो सत्तामा रहेको छ उनीहरूलाई गाली नगर्नु भन्छ, तर गाली खाने काम गर्छ, के गर्नु?
जबकि मेरो नेतृत्वलाई जबकि उसले औँला ठहराउँछ भने उनीहरू कतिको दुधमा धुलेको हो सोच्नु पर्यो नि त। उहाँले आफ्नो पहिला कर्तुतलाई हेर्नु पर्यो है। उसले आफूले आफ्नो पहिला ऐनामा अनुहार हेर्नु पर्यो नि, तब मेरो नेतृत्वलाई गाली गरोस् न, भनोस् न। र ऊ सफा हुनु पर्यो नि, उसको छवि सफा छ भने पो हाम्रो नेतृत्वज्यू जो अजय एडवर्ड्स हुनुहुन्छ, जसले जनप्रतिनिधिको काम गरिरहनु भएको छ, उहाँलाई औँल्याउने काम गरिरहेको छ। र उहाँको कुनै औकात छैन, उहाँको कुनै इज्जत छैन। उहाँले बगमफुसी कुराहरू गरेर कमान श्रमिक दाजुभाइहरू, कमान बगानमा बसोबासो गर्ने मान्छेहरूलाई गधा सम्झिँदैछ, गधा सम्झिरहेको छ, फेरि लट्टाइरहेछ यो पर्जापट्टा थाप्नै पर्छ, थाप्नै पर्छ। के चाहिँ छ होला, के चाहिँ लुकेको छ? त्यसले गर्दा दसैँ किरा फेरि दसैँ आउनुभन्दा अगाडि नै कराउँदैछ नि त, नभए त बोनस टाइममा मात्रै कराइन्थ्यो, तर आज बोनस नआइकन कराउँदैछ भनिसकेपछि केही न केही छ। र सत्तामा रहेकाहरूले हामीलाई थोप्ने प्रयास गरिरहेको छ, हामीलाई भड्कालोमा हाल्ने काम गरिरहेको छ, जनतालाई लत्याउने काम गरिरहेको छ। आज भन्छ कि 8 तारिकको जुन र्याली थियो, त्यो र्याली चाहिँ के अरे नानीहरूको माध्यमिक परीक्षा पो आउँदैछ अरे हौ। बल्ल याद भएछ बिचराहरूलाई। हिजो अस्ति मेला लगाउँदा, मेला धुमधाम मेला माइक लगाएर लगाउँदाखेरि उनीहरूलाई थाहा भएन इक्जाम छ भनेर, नानीहरूको माध्यमिक परीक्षा भनेर थाहा भएन। तर जब 8 डेसिमल पर्जापट्टाको निम्ति श्रमिकको निम्ति आन्दोलनमा खडा भएका थिए, जो इन्डियन गोर्खा जनशक्ति फ्रन्टले राखेको र्याली थियो, त्यसले चाहिँ याद भएछ माध्यमिक परीक्षा पायो अरे। उनीहरूले अश्लील डान्सर ल्याएर मङ्पुतिर त्यो कता कता जोगीघाटतिर नचाइरहँदाखेरि हाम्रो समाजलाई अधोगतितिर धकल्दाखेरि याद भएन अरे नानीहरूको इक्जाम आउँदैछ भनेर। र 4 घन्टाको र्यालीले चाहिँ परीक्षामा पो डिस्टर्ब भयो अरे। कस्ता मानसिकता भएका व्यक्तित्वहरूलाई राखेको छन् तिनीहरूले, स्यालेरी दिएर बोल्न लगाउँछन्। र ती कुराहरूलाई सोच्नुहोस्। र हामी र उनीहरूमा कति फरक छ, आकाश पतालको फरक छ। हाम्रो नेतृत्वहरूले जातिको निम्ति केही गर्न सकेन अरे, जसले चाहिँ जातिलाई जहिले तहिले पनि भड्कालोमा हालिरहेछ। गाउँ समाजमा हेऱ्यो त्यत्तिकै, बाटोघाटो हेऱ्यो त्यत्तिकै, पुल बनाउँछ त्यस्तै भत्किने, एक महिना पनि नरहने बाटो बनेको छ, बाटो बनेको एक महिनामै भत्किरहेको छ। उनीहरूलाई आफ्नो कर्तुत याद हुँदैन। भनिन्छ नि, आफ्नो ढाडमा भैँसी हिँडेको पनि नदेख्नेहरूले अरूको ढाडमा जुम्रा हिँडेको देख्छ भन्छ नि, त्यस्तैहरू छ तिनीहरू। उनीहरूलाई त हजुर तपाईँ भनेर इज्जत गर्नु पनि छोडिसकेका छन्, र म त झन् गर्दिनँ पनि। उहाँहरूको राम्रो एउटा कर्तुतले आफ्नो छवि बनाउन सक्यो भने चाहिँ उहाँहरूलाई जिउ जिउ नमस्कार गर्नु। र उहाँहरू त्यस्तै खालको सोच, विकृत रहेका सोचहरू, उनीहरूको मानसिकता गिरिसकेको मानसिकताहरू लिएर आज सत्तामा बसिरहेका छन्। अनि भन्छ कि अजय एडवर्ड्सले सत्ता ताकेको अरे। ठिकै हो नि त, सत्तामा राम्रो मान्छे हुनुपर्छ नि। तपाईँहरू के भन्नुहुन्छ? सत्तामा जब राम्रो मान्छे पुगिन्छ तब पो हाम्रो गाउँघरले विकास पाउन सकिन्छ, निकास पाउन सकिन्छ, हाम्रो जातिले उन्मुक्ति पाउन सकिन्छ। जबकि हाम्रो जातिले नै उन्मुक्ति पाउन नसक्ने, झन् झन् बन्धनमा हाल्दै लाने सत्तालाई तपाईँ हामीले मान्नु? उनीहरूले जति जति दबाउँछ हामी दबिँदै बस्नु? आज आवाज उठेको हुनुपर्छ, हरेक गाउँ जग्गाबाट आवाज उठेको हुनुपर्छ। तपाईँहरूले सत्तामा भएकोहरूलाई चुनौती दिन सक्नुपर्छ, प्रत्येक गाउँ समाजले दिन सक्नुपर्छ। आजको दिनमा तपाईँहरू नसुर्ताउनुहोस्, तपाईँहरूको पछाडि अजय एडवर्ड्स खडा रहेको छ। आज हामी यहाँ प्रतिनिधि हो भनेर एकदमै छाती फुलाएर बसेका होइनौँ। हामी जनप्रतिनिधिहरू हो, मतलब जनताको सेवक हौँ, जनसेवक हौँ। र हामी र तपाईँमा केही फरक छैन। आज तपाईँहरू जोइन गर्नुहुन्छ, तपाईँहरू पनि फाउन्डर मेम्बर हुनुहुन्छ। तपाईँ र ममा के रहेर अन्त? म पहिलादेखिको सरसँग जोडिएर आजसम्म गर्दै आएको राजनीति एउटा दलमा पसेको निकै भयो भनेर मैले घमण्ड गर्नु होइन नि। तपाईँहरू आज जोडिनुहुन्छ भने आज पनि तपाईँहरू हाम्रो परिवार हो र परिवार जस्तै भएर मिलेर गरौँ। तपाईँहरूको गाउँमा विकास ल्याउने प्रयास गरौँ। जति सक्दो अजय एडवर्ड्स ज्यूले सक्नुहुन्छ, उहाँको क्षमता अनुसार, उहाँको बलबुता अनुसार उहाँले जति गर्नुहुन्छ गर्नुहुनेछ।
तर तपाईँहरूको सपोर्ट पनि त्यत्तिकै चाहिएको छ नि। आज यो झन्डा पक्रे भनेर, मैले एउटा राजनीतिक दललाई पक्रेँ भनेर भोलिको दिनमा सत्ता पक्षहरू आएर तपाईँहरूलाई धम्क्याउने गर्छ भने तपाईँहरू अडिग बस्नु सक्नु पऱ्यो नि। किनकि तपाईँहरूले आफूले आफूलाई विश्वास राख्नुपर्छ कि म चाहिँ त्यस्तो मान्छेको शरणमा छु जो मान्छे चाहिँ अहिलेसम्म जातिको निम्ति निडर भएर खडा रहेको छ विपक्षी दलमा। उहाँलाई कहीँबाट छैन आउने स्रोतहरू, तर पनि आज उहाँले जनताको निम्ति जनसेवा गरिरहनु भएको छ। तपाईँहरू प्रत्यक्ष रूपमा तपाईँहरूलाई थाहा रहेको छ कि उहाँले जनताको सेवा गरिरहनु भएको छ। सायद हुनसक्छ कि यो गाउँमा अजय एडवर्डज्यू आउनु भएको छैन जस्तो मलाई लाग्यो है। र भोलिको दिनमा उहाँलाई ल्याउने हामी भरमग्दुर प्रयास गर्नेछौँ। अनि तपाईँहरू उहाँको साथमा एकदमै अडिग बनेर खडा रहिदिनुहोस् होइन। यही छ बिन्ती मेरोबाट पनि। अनि आज भनिहालेँ मैले कि परिवार तपाईँ छुट्टै होइन, हामी पहिलाको जति परिवार थियौँ आज बढेर ठुलो भएको छ। अँगाल्न सक्नुपर्छ एकअर्कालाई। हामीले एकअर्कालाई माया गऱ्यौँ भने हामी जातिलाई माया गर्न सक्छौँ, जातिलाई माया गऱ्यौँ भने हामीले आफ्नो भूमिलाई माया गर्न सक्छौँ। त्यसैले गर्दा यहाँ मेरो एउटा छोटो भनाइ के छ भन्दाखेरि तपाईँहरूको समर्थन अनि तपाईँहरूको समर्पित भावना उहाँलाई खाँचो छ। आज उहाँ जस्तो लिडर सायद, उहाँ जस्तो नेतृत्व सायद अब आउँदो दिनहरूमा हामी पाउन सक्दैनौँ। उहाँलाई नगुमाऊ, पहाडले चिनेको हुनुपर्छ उहाँको देनहरू। उहाँले जुन प्रकारले गर्नुहुँदैछ जनताको निम्ति, त्यो देनहरूलाई हामीले इतिहास बनाएर लैजाउँ र उहाँलाई हातेमालो गरौँ भन्दै म मेरो सानो वक्तव्य यहीँ शेष गर्न चाहन्छु। सबैलाई एकमुष्टमा जय गोर्खा।